प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको लागि मतदान गर्न केही घण्टा मात्रै बाँकी छ। निर्वाचन आयोगले आफ्नो सम्पूर्ण तयारी सकिसकेको जनाएको छ। देशभरका मतदान केन्द्रमा आवश्यक पर्ने सामग्रीदेखि लिएर सुरक्षा व्यवस्थापन समेत गरिसकेको छ। भोलि अर्थात् आइतबार बिहान 7 बजेदेखि सुरु हुने मतदान कार्यक्रमको लागि मतदान केन्द्रले कस्तो तयारी गरिरहेको छ भनेर बुझ्नका लागि आज हामी विभिन्न मतदान केन्द्रमा पुग्नेछौँ। यति बेला हामी मैतीदेवीको मतदान केन्द्रमा रहेका छौँ। यहाँ तयारी गरिरहेको छ। मतदान गर्न केही घन्टा मात्रै बाँकी छ। भोलि बिहान 7 बजेबाट सुरु हुने मतदान कार्यक्रमको लागि यहाँ तयारी गरिरहेको छ। यहाँको थप तयारीको लागि के छ, सुरक्षा कसरी खटाइएको छ, त्यसको व्यवस्था कसरी मिलाइएको छ भनेर म छोटो कुराकानी गर्नेछु। नमस्कार सर।
नमस्कार।
अहिले यहाँ तयारी चाहिँ कति भइसक्यो, के छ, कस्तो छ बताइदिनु।
हामी हाल यहाँहरूले पनि देख्नु भएकै छ, मतदान केन्द्र निर्माणको करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ र केही समयभित्रै हाम्रो यो मतदान केन्द्र निर्माणको कार्य सम्पन्न हुनेछ र त्यसपछि हामी भोलिको मतदान प्रक्रियालाई के कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो सुरक्षा निकायका साथीहरू र हामी बिचमा छलफल हुन्छ र सोही अनुसार चाहिँ हाम्रो निर्वाचनको लागि खटिएका कर्मचारी साथीहरू बिचमा कार्य विभाजन हुन्छ र भोलि हामी बिहानैदेखि सबेरैदेखि यस मतदान केन्द्रमा उपस्थित भएर कार्य विभाजन अनुसार हामी मतदानको प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ।
सुरक्षा व्यवस्थालाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
बिल्कुलै अब सुरक्षाको विषय अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो निष्पक्ष र भयरहित रूपमा चाहिँ मान्छेको मताधिकार प्रयोग गर्नको लागि र यस हाम्रो यो मतदान केन्द्रमा प्रहरी सहायक निरीक्षकको कमान्डमा 14 जना प्रहरी साथीहरू हुनुहुन्छ र त्यो बाहेक अरू यो बाहेक बाहिरको घेरामा चाहिँ सशस्त्र प्रहरी बलको युनिटहरू परिचालन भइरहेको छ र त्योभन्दा बाहिर नेपाली सेनाले भिजिलेन्स सतर्कताका कुराहरू कामहरू गरिरहेको अवस्था छ। त्यो हुनाले हामी यो भन्न सक्छौँ कि यस मतदान केन्द्रको चाहिँ सुरक्षा व्यवस्था चाहिँ हामीले सबै हिसाबले सुदृढ पारेका छौँ र सम्पूर्ण मतदाताहरूलाई चाहिँ भयरहित तरिकाले आफ्नो समय अनुकूल मिलाएर भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म यस मतदान केन्द्रमा आएर आफ्नो मतदान चाहिँ गर्न सक्नुहुनेछ।
यस क्षेत्रमा चाहिँ मतदान गर्ने कति सङ्ख्या छ त्यो हजुरलाई केही थाहा छ त्यस्तो?
हाम्रो यस मैतीदेवी मन्दिर पूर्व मयूरकुण्ड ख मतदान केन्द्रमा 881 जना मतदाताहरू हुनुहुन्छ।
अपाङ्ग मैत्री पनि त्यो मतदान केन्द्रहरू बनाउने भन्ने थियो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले?
हजुर, हामीले यो मतदान केन्द्रको चाहिँ वस्तुस्थिति अनुसार हामीले अपाङ्ग मैत्री पनि बनाउन कोसिस गरेका छौँ र त्यसको लागि उहाँहरूलाई चाहिँ लाइनमा बस्नु नपर्ने गरी कुर्चीहरूको चाहिँ व्यवस्था गरिएको छ तल र उहाँहरूलाई अब यो ठाउँ नै मन्दिर नै 1-2 खुड्किला जति चाहिँ मतदान स्थल र तलबाट आउँदाखेरि 2 खुड्किला माथि आउनुपर्ने स्थिति छ र त्यसलाई मध्यनजर गरेर हाम्रो स्वयंसेवक साथीहरू चाहिँ साइड बाई साइड बस्नुहुन्छ र उहाँहरूलाई आवश्यकता अनुसार सहयोग गरेर सपोर्ट गरेर माथि 2 खुड्किला ल्याउनुहुन्छ। त्यो बाहेक अपाङ्गहरूको लागि हाम्रो धेरै ठुलो समस्या चाहिँ हुँदैन जस्तो लाग्छ।
यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 1 स्थित मेरीगोल्ड मतदान केन्द्रमा रहेका छौँ। यहाँ मतदानको लागि पूर्व तयारीको काम भइरहेको छ। यसै विषयमा रहेर म यहाँको पूर्व तयारी कहाँ पुग्यो, कति काम बाँकी छ, के हुँदैछ भनेर थप जानकारीको लागि कुरा गर्नेछु। नमस्कार
नमस्कार।
हजुर, अब मतदान गर्ने घन्टा मात्रै बाँकी छ, केही घन्टा मात्रै बाँकी छ। यहाँको तयारी कहाँ पुग्यो, कसरी हुँदैछ, थोरै बताइदिनु।
तयारी अब हाम्रो अहिले मतदान केन्द्रहरू हाम्रो क ख ग गरेर तिनवटा छ। यो मेरीगोल्ड बोर्डिङ स्कुल मतदान केन्द्रमा क र ख को करिब करिब टुङ्ग्यो। अब यो ग को क को हुँदैछ यो मतदान निर्माणको काम। अब लगभग एक घन्टाभित्र हाम्रो यो सबै सेटअप कम्प्लिट भइसक्छ।
मतदाता परिचय पत्र पनि वितरण कार्यक्रम भएको छ, भएको छैन, के भइरहेछ?
यो पटक छैन मतदाता परिचयपत्र वितरण गर्नुपर्ने कार्य छैन। अहिले म निर्वाचन आयोगले नै उपलब्ध गराएको छैन, त्यही भएर मतदाता परिचय पत्र वितरणको कार्यक्रम छैन।
हजुर, सुरक्षा व्यवस्थापनको पाटो चाहिँ कस्तो छ?
सुरक्षा व्यवस्था छ, एकदम राम्रो छ। अहिलेसम्म त्यस्तो कुनै त्यस्तो किसिमको संवेदनशीलता देखिएको छैन सुरक्षाको हिसाबले। अब यो सुगम बुथ पनि भएको कारणले त्यस्तो सुरक्षा थ्रेट छ जस्तो लाग्दैन अहिलेको अवस्था हेर्दा।
मतपत्र आइसक्यो?
आइसक्यो।
यति बेला हामी रत्नराज्य विद्यालय मतदान केन्द्रमा रहेका छौँ। यहाँ भोलि हुने मतदानको लागि लिएर पूर्व तयारी भइरहेको छ। मतदान गर्न केही समय मात्रै बाँकी रहँदाखेरि प्राय सबै मतदान केन्द्रहरूले आफ्नो पूर्व तयारी गरिसकेका छन्। यति बेला हामी भीमसेन गोला स्थित छुनामुना कमलनेत्र मतदान केन्द्रमा रहेका छौँ। यहाँ पनि मतदानको लागि तयारीको काम भइरहेको छ। यस क्षेत्रका मतदान अधिकृतसँग यहाँको तयारी के छ, कति भइसक्यो, कति बाँकी छ र सुरक्षा व्यवस्थापनको कुरालाई लिएर थोरै जान्ने कोसिस गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
हजुर, अहिले यो तयारी छ, कतिको तयारी भइरहेछ?
हामी तयारी लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छौँ र हामीले मतदान केन्द्र निर्माण लगभग सकिसकेको छ र भोलिको लागि मात्रै के अब मतपेटीहरू ल्याएर राख्नको मात्रै बाँकी छ तरिकाले हामीले सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। र सुरक्षा व्यवस्था हेर्दाखेरि यहाँ हाम्रो सही साहबको नेतृत्वमा कमान्ड खसिसकेको छ र उहाँहरूले पनि यथेष्ट सुरक्षा दिनुभएको छ। समग्रमा एकदम सन्तोषजनक छ यहाँको।
यस क्षेत्रमा चाहिँ मतदान गर्ने व्यक्ति कति हुनुहुन्छ, त्यो सङ्ख्या कति छ?
यसमा चाहिँ दुईवटा केन्द्र छ, क र ख गरेर। कमा चाहिँ 1036 जना हुनुहुन्छ भने ख केन्द्रमा चाहिँ 1044 जना मतदाता हुनुहुन्छ।
मतपेटीहरू आइसक्यो के छ?
मतपेटी मतपत्र सबै आइसक्यो। अब हामी भोलिको लागि तयारीमा मात्र छौँ। अब अरू सबै लगभग सक्यो। हाम्रो कर्मचारीहरू पनि एकदमै उत्साहित हुनुहुन्छ, यहाँका मतदाताहरू पनि एकदम उत्साहित हुनुहुन्छ मतदानको लागि।
मतदान गर्नु सबैको अधिकार हो। मतदानलाई भयरहित र स्वच्छ बनाउनका लागि प्राय सबै मतदान केन्द्रहरूले आफ्नो तयारी गरिरहेका छन्। न्युज गृहका लागि क्यामेरा सहकर्मी अनिकेत सिंहका साथमा मुना दबाडी, काठमाडौँ।